नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। स्थानीय तह हिजो आज जनप्रतिनिधिले भरि भराउँछन्। जनप्रतिनिधि आएपछि सेवा प्रवाहमा कति सहज कति असहज, आज हामी यिनै विषयमा छलफल गर्दैछौँ। यसका लागि तुलसीपुर उपमहानगरपालिकाका प्रशासकीय अधिकृत एवं उपसचिव टोपेन्द्र केसी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई कार्यक्रम विचार मन्थनमा।
धन्यवाद यहाँलाई र यहाँको रेडियो प्रकृति एफएम परिवारलाई समेत।
तपाईँ तुलसीपुर उपमहानगरपालिकामा आएको 2 वर्ष बितिसक्यो। एक वर्ष तपाईँ कार्यकारी भएर नै काम गर्नुभयो, अहिले जनप्रतिनिधि आउनुभएको छ। काम गर्दाखेरि पहिलाको र अहिलेमा के फरक पाउनुभयो?
धन्यवाद छ यहाँलाई। यहाँले पनि भनिसक्नुभयो कि म तुलसीपुर उपमहानगरपालिका, त्यति बेलाको तुलसीपुर नगरपालिका हो, तुलसीपुर उपमहानगरपालिकामा कार्यकारी अधिकृत भएर आएको 2 वर्ष पुगेको छ, ठिक 2 वर्ष पुग्यो। र यो बिचमा मैले करिब 1 वर्षभन्दा बढी समय जनप्रतिनिधि नभएको स्थिति, जनप्रतिनिधि विहीनताको स्थितिमा कार्यकारी अधिकृतको हैसियतमा खास गरी नगर प्रमुख मेयरले गर्नुपर्ने काम समेत पनि गरियो। र पछिल्लो समय 1 वर्ष, करिब 1 वर्ष हुँदैछ जनप्रतिनिधि आइसकेपछि हामी जनप्रतिनिधिहरूसँग कर्मचारीहरू काम गरिरहेका छौँ। र यो जनप्रतिनिधि विहीनताको अवस्थामा हामीले कर्मचारीको हैसियतमा पनि काम गर्नुपर्ने, साथै जनप्रतिनिधि गर्नुपर्ने पनि काम गर्नुपर्ने भएको भएर त्यस बेला काममा अलि वर्कलोड भन्छ नि, यो अलि बढी भएको जस्तो स्थिति थियो। र त्यस बेला हामीले नीति बनाउने, कतिपय कार्यविधि बनाउने, एक किसिमले त्यस बेलाको ऐनअनुसार हामीले त्यस बेलाको कतिपय नियम बनाउने कुरामा पनि नियम पनि बनाउने र त्यसको कार्यान्वयन पनि गर्ने, यसैभन्दा पोलिसी मेकिङ गर्ने प्लस पोलिसी इम्प्लिमेन्टेसन गर्ने दुवै काम गर्नु पर्थ्यो। त्यो अलि जटिल र अलि वर्कलोडको हिसाबले बढी थियो। अब जनप्रतिनिधि आइसकेपछि हामीलाई नीति बनाउने काम, पोलिसी बनाउने काम, कानुन बनाउने काम जनप्रतिनिधिहरूले गर्नुहुन्छ र त्यो कानुन सम्मत तरिकाले हामी त्यसको कार्यान्वयन गर्ने, त्यसको इम्प्लिमेन्टेसन गर्ने काम गर्छौँ। त्यसले काममा सहज र कार्यबोझ पनि घटेको जस्तो स्थिति छ।
पहिला तपाईँहरूले जति बेला जनप्रतिनिधि हुनुहुन्थेन त्यति बेला सर्वदलीय सहमतिका आधारमा राजनीतिक दलहरूले पठाएको प्रतिनिधित्व आधारमा तपाईँहरूले नीति नियम बनाएर कार्यान्वयनको प्रक्रियामा जानुहुन्थ्यो। अहिले जनप्रतिनिधि आउनुभएको छ, काम गर्ने क्रममा कतै कतै आफूलाई त्यस्तो कुनै मनको कुनामा अलि हस्तक्षेप गरे जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो त होइन, के छ
तपाईँहरूको पनि विचारहरू हुन्छन् नि होइन त? किन तपाईँहरूलाई लामो अनुभव छ, तपाईँहरूसँग स्थानीय सरकार सञ्चालन गर्नुको अनुभव लामो छ नि तपाईँसँग, कसरी गर्ने भन्ने कुरा थाहा छ।
यसमा के छ भने यो पोलिटिक्स र ब्युरोक्रेसी भन्छ, यो राजनीति गर्ने राजनीतिज्ञ नेताहरू र कर्मचारीहरू, नेताहरू र कर्मचारीको काम गर्दा वास्तवमा कतिपय काम गर्दा एउटा त्यसको एउटा सीमारेखा छ, त्यसको एउटा लिमिटेसन पनि छ, यसको सीमारेखा छ। राजनीतिकर्मीहरू पोलिटिक्सले के काम गर्ने र कर्मचारी ब्युरोक्रेटले के काम गर्ने भन्ने कुरा एउटा अन्डरस्टुड एउटा प्रिन्सिपल नै छ। त्यो प्रिन्सिपलको सीमाभित्र रहेर काम गर्ने कुरा हो। मेरो अनुभव के छ भने अब जनप्रतिनिधिहरू जो लामो समयसम्म करिब 2 दशक जतिको जनप्रतिनिधिविहीनताको पछिका जनप्रतिनिधिहरू जो आउनुभएको छ, जनप्रतिनिधिहरूको आफ्नो काम, आफ्नो कर्तव्य र आफ्नो अधिकार के हो भन्ने कुरा कतिपय स्थितिमा त्यो थाहा नभएको जस्तो पनि मलाई लाग्छ यो प्रश्न कुरा गर्दाखेरि। र त्यो कुरा उहाँहरूले बुझ्न जरुरी छ। र जो जनप्रतिनिधि लामो समयदेखि आफ्नो काम गरिराखेको हुन्थ्यो भने त्यो कुरा त्यसमा त्यहाँ अभ्यस्त भइसकेका हुन्थ्यो कि हामीले के काम गर्न मिल्ने हो, कति काम हामीले गर्ने हो, कतिपय काम कर्मचारीले गर्ने हो, यो कुराको सीमारेखा प्रष्ट भइसकेका हुन्थ्यो। अब लामो समयपछि आएपछि आफूले गर्नुपर्ने कामको बारेमा अलिकता अध्ययन गर्नुपर्ने, अलिकता त्यो अनुभवले पनि ल्याउनु पर्ने कुरामा जनप्रतिनिधिहरू पनि अनुभवमै हुनुहुन्छ मलाई लाग्छ। उहाँहरूले अब केही समयपछि आफूले गर्नुपर्ने काम, कर्मचारीले गर्नुपर्ने कामको बिचको यो मिसम्याच जो छ त्यो उहाँहरू छुट्याउनुहुन्छ र आफूले गर्नुपर्ने काम उहाँहरूले गर्नुहुन्छ, कर्मचारीले गर्ने काम कर्मचारीले गर्छौँ। र अहिले सुरु सुरुमा त्यो खालको कहीँ न कहीँ जटिलता देखिन्छ। हाम्रो तुलसीपुर उपमहानगरपालिकामा त्यो जटिलता नहोला, अन्य स्थानीय तहहरूमा त्यो खालको जटिलता छ र यो क्रमशः त्यो कुरा व्यवस्थापन हुँदै जान्छ भन्ने मलाई लाग्छ।
किनकि कर्मचारीहरूको पनि एउटा यो प्रिन्सिपल छ, प्रिन्सिपली कर्मचारीले गर्नुपर्ने कामको एउटा आफ्नो कामको सेड्युल छ, आफ्नो कामको प्रकृति छ, जनप्रतिनिधिहरूले गर्ने आफ्नो सेड्युल छ। त्यो अनुसार कर्मचारीले गर्ने काम कर्मचारीले, जनप्रतिनिधि गर्ने काम जनप्रतिनिधि गर्नुहुन्छ र त्यो सहजता बिस्तारै आउँछ र तर हामी कहाँ त्यो खालको जटिलता छैन।
यो जनप्रतिनिधिहरूले अनावश्यक रूपमा मान्छेलाई बोझ थोपार्ने सेवाग्राहीलाई एउटा मात्र दम्ब छ कि हामी जनताबाट अनुमोदित भएर आएका हौँ, उहाँहरूले हामीलाई जिताउनु भयो र काम गर्नकै लागि हामीलाई पठाउनु भएको, त्यस कारण हामी काम गर्नुपर्छ भन्नेमा उहाँहरू हुनुहुन्छ। जसले हिजो जिताएर काम गर्नलाई पठायो, आज तिनै जनताहरू जनप्रतिनिधिले नबुझेकै कारण आज समस्यामा पर्दैछन् भन्ने खालको पनि गुनासो आउने गरेको छ।
यो स्वाभाविक पनि होला, किनकि जनताहरूले जनप्रतिनिधिहरूबाट धेरै एक्सपेक्ट गर्नुहुन्छ, धेरै अपेक्षा गर्नुहुन्छ। जनप्रतिनिधि आइसकेपछि धेरै काम हुन्छ, धेरै कुरा हुन्छ, जनताको गुनासो सम्बोधन हुन्छ र जनताले चाहेको काम फटाफट हुन्छ भन्ने जनताहरूसँग त्यो जो अपेक्षा छ, एक्सपेक्ट छ, त्यो स्वाभाविक हो र त्यसैको परिणाम हो यो। वास्तवमा जनप्रतिनिधिहरूले पनि जनताको चाहना, जनताको इच्छा अनुसारको काम गर्नुभएको छ र उहाँले गर्नुहुन्छ, उहाँहरूको त्यो दायित्व पनि हो। तथापि कतिपय कुरा के छ भने हामीले यो process, due process of law भन्छ नि, कतिपय हाम्रो प्रोसेस पुरा गर्नुपर्ने हुन्छ, कतिपय विधि पुरा गर्नुपर्ने हुन्छ। जनप्रतिनिधिहरूलाई त्यो विधि, त्यो कानुन पुरा गर्नुपर्ने कुराको कतिपय कुराको ज्ञान हुन पनि सक्छ, नहुन पनि सक्छ। बिस्तारै त्यो ज्ञान हासिल गर्ने कुरा छँदैछ। कर्मचारीहरू, ब्युरोक्रेसी, ब्युरोक्रेटहरू त्यो लामो समयदेखि प्रचलित ऐन कानुनको बारेमा जानकार हुन्छन्, जानकार राख्छन् र कर्मचारीहरूले कानुनको जानकारी अनिवार्य रूपमा गर्नुपर्छ भन्छु म। तसर्थ त्यो प्रचलित ऐन कानुन नियम प्रक्रियाको पालना गर्नुपर्दा केही समस्या आएको हुनसक्छ। कर्मचारीले त्यस्तो पालना गर्नलाई जनप्रतिनिधिलाई पनि लगाउनुपर्छ, त्यस कारण केही समस्या होला। तर कस्तो हो भने यो खालको समस्याभन्दा पनि हामीले जनप्रतिनिधिहरूको जो चाहना छ त्यो चाहनालाई कानुनको कसीमा लिएर दाँचेर काम गर्ने, हामीले कानुनलाई छोड्ने कुरा हुँदैन। प्रचलित ऐन कानुनको सापेक्षता हामीले काम गर्नुपर्छ र यसले गर्दा केही समस्या पनि आएको होला। तर त्यो समस्या छैन, जस्तो जनताले चाहे जस्तो जनताले काम समयमा भएन अथवा सेवा प्रवाहमा कहीँ कतै समस्या आयो कि भन्ने कुरा पनि हुन्छ। यसमा एउटा कुरा मलाई के लाग्छ भने जस्तो विगतमा जति बेला जनप्रतिनिधि नहुँदा यो यसमा के भन्छ भन्दाखेरि युनिटी अफ कमान्ड भन्छ कि, कमान्ड गर्ने कुरा, कर्मचारीलाई काम लगाउने कुरा, त्यसमा युनिटी हुन्छ। यहाँ अब युनिटी नभए जस्तो कर्मचारीहरू, कतिपय कर्मचारीहरू जनप्रतिनिधिप्रति जनप्रतिनिधिको आदेश कुर्ने टाइपको यो जुन प्रवृत्ति देखिएको छ, यसले कहीँ न कहीँ जटिलता ल्याएकै हो। किनकि यो chain of command, unity of command, यो कतिपय प्रशासनका प्रचलित यो प्र्याक्टिसहरू हुन्। हामीले युनिटी अफ कमान्ड कायम गर्न सकेनौँ, चेन अफ कमान्ड कायम गर्न सकेनौँ र आफ्ना सब अर्डिनेटरहरू, हाम्रा कर्मचारी साथीहरू, प्रमुख प्रशासकीय अधिकृत आफ्नो बोसप्रति रेस्पोन्सिबल हुन सकेनन्, जनप्रतिनिधिहरूको प्रति रेस्पोन्सिबिलिटी देखाउने टाइपको भ्रममा पऱ्यो भने यो खालको समस्या हुन्छ। तसर्थ म के भन्छु भने कर्मचारीहरू टोटल्ली आफ्नो कार्यालयको कार्यालय प्रमुखको आदेशको पालना गर्नुपर्छ। कार्यालय प्रमुखले जनप्रतिनिधिहरूको नीति नियम जो कार्यान्वयन गर्नुपर्ने नीति नियम छ, जो निर्णय भएको छ, त्यसको कार्यान्वयन गर्ने कानुनको पालना गर्नुपर्छ।
जनप्रतिनिधिहरूको पनि एउटा बेग्लै खालको गुनासो आउने गर्छ। उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि कर्मचारीले भनेको कुरा टेर्दैनन्, मान्दैनन्, सुन्दैनन् र उनी जान्ने पल्टिन्छन् भन्ने खालको पनि छ। तपाईँ कहाँ वडा सचिवहरूबाट त्यस खालको गुनासो आइपुगेको छ कि छैन, अथवा काम गर्न बाध्य बनाउँछन् भन्ने खालको गुनासो आउने गर्छ कि गर्दैन?
यस्तो खालको गुनासो आउन सक्छ, योलाई त्यति अस्वाभाविक मान्न सकिँदैन। तथापि कर्मचारीहरूले जनप्रतिनिधिहरूको काममा सहयोग गर्ने हो। उहाँहरूको जे निर्णय छ, जे उहाँहरूले जुन भिजनका साथ, जुन मिसनका साथ, जुन स्ट्राटेजी, जुन गोलका साथ अगाडि बढ्नु भएको छ, त्यो गोल अचिभ गर्नलाई, त्यो मिसन पुरा गर्नलाई, त्यो भिजन पुरा गर्नलाई कर्मचारीहरूले काम गर्ने हो। कर्मचारीहरू भने त काम गर्ने कर्मचारी हो। कर्मचारी भने काम गर्ने मान्छे हो। कर्मचारीको मुख्य भनेको काम गर्ने हो। तर काम गर्दै गर्दा कानुनलाई छोड्न सकिँदैन, कानुनले त्यो कुरा मान्दैन, किनभने कानुनको पालना भएन भन्छ नि, त्यो कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्छ नि। त्यस कारणले कानुन थाहा भएन, कानुन हामीले बुझेनौँ भने कर्मचारीले त्यो उन्मुक्ति पाउँदैनन्। तसर्थ त्यो कानुन भएको कुरालाई कर्मचारीले फलो गर्नुपर्छ। फलो गर्ने दायित्व कर्मचारीको हो। कतिपय हाम्रा नीति निर्णय काम गर्दै गर्दाका हाम्रा प्रक्रियाहरू कानुनसम्मत छन् वा छैनन् भनेर बेला बखत हामीले हेर्नुपर्छ। तसर्थ केही ढिलो भएको हुनसक्छ। तर सारमा हामीले के बुझ्नुपर्छ भने जनप्रतिनिधिहरूको जो इच्छा, जो उनीहरूको उहाँहरूको भिजन, जो मिसन छ, त्यो पुरा गर्नलाई कर्मचारी अहोरात्र खट्ने हो, खट्छौँ पनि।
देश संहितामा गएपछि सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुग्यो भन्ने खालको एक खालको हल्ला चल्यो। त्यहाँका जनताहरू जो गाउँसम्म त अधिकार पुग्यो भन्ने खालको कुरा छ, अहिले पनि हजुरको डुरुवा, मानपुर, यता तपाईँ पश्चिम यता 1 नम्बर वडाबाट पनि तपाईँको चाहिँ मान्छे नगरपालिकामा आएर मालपोत बुझाउने अवस्था छ, लाइन लाग्नुपर्ने अवस्था छ। अधिकार त अझै सहरमा छ नि होइन?
हो, त्यो चाहिँ हो। तर कस्तो भने विगतमा हाम्रो एकात्मक शासन प्रणाली थियो, युनिटरी सिस्टम थियो। अहिले हामी फेडरल सिस्टममा आयौँ, सङ्घीय शासन प्रणालीमा आयौँ र स्थानीय तह, खास गरी स्थानीय सरकारहरू अहिले अधिकार सम्पन्न पनि भएको स्थिति छ। नेपालको संविधानले त्यो कुरा प्रत्याभूत गरेको छ र अहिले हाम्रो सरकारको, हाम्रो राज्यको मान्यता पनि के छ भने हामीले जनतालाई सबैभन्दा नजिकको युनिटबाट सर्भिस प्रोभाइड गर्ने, जनताहरूलाई जनताको सबैभन्दा नजिकको एकाइबाट सेवा प्रदान गर्ने, त्यो भनेको वडा कार्यालयहरू हुन्। अहिले वडा कार्यालयहरू मार्फत जनताका सबै सर्भिसहरू, सबै सेवाहरू प्रदान गर्नुपर्छ। तथापि हामी कहाँ यो हामीले त धेरै कुरा व्यवस्थित गरेका छौँ, अरू स्थानीय तहहरूमा यो खालको समस्या छ। अहिले कतिपय कामहरू वडाबाट सम्पादन हुन नसकेको स्थिति, कर्मचारीहरू नपुगेको स्थिति र कतिपय हामी यो हाम्रा स्रोत साधन नपुगेको स्थिति, कतिपय हाम्रो टेक्नोलोजी पनि नपुगेको स्थिति इत्यादि कारणले केही समस्या भएको होला। हामी त अहिले यो सङ्क्रमणकालीन अवस्थामा छौँ एक किसिमले कर्मचारीको क्षेत्रमा भन्ने हो भने यो ट्रान्जिसन म्यानेजमेन्ट गर्ने कुरा पनि छँदैछ र बिस्तारै यो खालको जो जटिलता, जो समस्या जनताले भोग्नु भएको छ यो त अन्त्य हुन्छ र सबै काम वडाबाट सम्पादन हुन्छ। जस्तो हाम्रो तुलसीपुर उपमहानगरपालिकाको कुरा गर्नुहुन्छ भने हामीले केही कामहरू खास गरी यो एकीकृत सम्पत्ति कर बुझ्ने काम केन्द्रबाट गरिरहेका छौँ। केन्द्र भन्नाले नगर कार्यपालिका कार्यालयबाट गरिरहेका छौँ, यो वडामा जान्छ र सिफारिस लगायतका जम्मै आम जनताका कामहरू वडाबाटै सम्पादन हुन्छन्। त्यो भयो भने जनताहरूलाई त्यो खालको समस्या, त्यो खालको शास्ति हुँदैन, उहाँहरू वडाबाटै सम्पूर्ण सेवा प्राप्त गर्नुहुन्छ। त्यसको लागि केही टाइम लाग्ने त हुँदै हो र त्यसो भयो भने जनताहरूको गुनासो पनि कम हुन्छ भन्ने लाग्छ मलाई।
संविधानमा कानुन त पुग्यो, गाउँसम्म वडासम्म अधिकार त गयो, कार्यान्वयनको प्रक्रियामा पुगेन। प्राविधिक कुरा होला, जनशक्तिको कुरा होला, भौतिक पूर्वाधारको कुरा होला, यी कुराहरू नपुगेकै कारणले गर्दाखेरि अहिले सेवा प्रवाहमा समस्या भयो
म के स्पष्ट पार्न चाहन्छु भने अहिले भर्खरै मात्र नेपाल सरकारले स्थानीय तहहरूमा कर्मचारीको दरबन्दी यकिन गरेको छ। त्यो अन्तरिम टाइपको दरबन्दी हो र उपमहानगरपालिकाको हकमा प्रत्येक वडामा एकजना प्राविधिक कर्मचारी सहितको 4 जना कर्मचारी हुने वडामा कार्यालय सहयोग बाहेक।
वडामा।
अब 4 जना कर्मचारी भयो भने वडामा प्राविधिक कामको इस्टिमेट, मूल्याङ्कन लगायत काम पनि त्यही हुन्छ र वडाले नै सबै काम गर्छ। जस्तो हामी कहाँ पनि त्यो धेरै ठुलो समस्या छैन। जस्तो तुलसीपुर उपमहानगरपालिकाको
अहिले धेरै वडाहरूमा 79 वडामा त्यो खालको जनशक्ति पुगेको छैन, कहिलेसम्म पुग्छ होला?
अब यो चाँडै पुग्छ। जस्तो अहिले पनि सरी हाम्रो यो सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एउटा सूचना जारी गरेको भन्ने सुन्नमा आएको छ। त्यो वैशाखको 18 गतेसम्म स्थानीय तहमा, नजिकको स्थानीय तहमा जाने चाहने कर्मचारीले निवेदन दिनु भनेको छ। र यो वैशाख महिनाभरि करिब करिब मलाई लाग्छ कर्मचारीहरू, खास गरी निजामती सेवाका कर्मचारीहरू आउनुहुन्छ, प्रत्येक स्थानीय तहमा आउनुहुन्छ। स्थानीय तहमा आएपछि सबभन्दा पहिले कर्मचारीलाई वडामा पठाउने हो। वडामा कर्मचारी सङ्ख्या पुग्यो भने यो समस्या हल हुन्छ। खास गरी हामीले अहिले यो एकीकृत सम्पत्ति कर आइपिटीको लागि केन्द्रमा आउनुपर्ने स्थिति यो पनि अन्त्य हुन्छ। हामीले व्यक्तिगत घटना दर्ताको काम पनि वडाबाट गरेका छौँ र धेरै सिफारिस लगायतका सबै काम वडाबाट हुन्छ र अल्टिमेटली सबै काम वडाबाट नै हुन्छ।
यो व्यक्तिगत घटनाक्रमको कुरा तपाईँले उठाइहाल्नुभयो, यो अलि महँगो भयो भन्ने खालको कुरा छ। बच्चा जन्मेको 35 दिनभित्र त्यो गयो भने निःशुल्क जन्मदर्ता हुन्छ भन्ने कुरा हो, सत्य कुरा होइन।
हो एकदम।
त्यो बाहेक पछाडि गयो भने कति शुल्क लाग्छ? 50 रुपियाँसम्म लाग्छ भन्ने खालको कुरा मैले सुनेको छु।
अब खास
तर एउटा कुनै वडामा 100 रुपियाँसम्म लग्ने गरिएको छ। किन लगिएको छ त भन्दाखेरि त्यहाँ 5 जना प्रतिनिधि हुनुहुन्छ वडा अध्यक्ष सहित। त्यहाँ मात्र होइन, हरेक वडामा तपाईँ 79 वडैमा वडाका अध्यक्षहरूले आफ्ना मान्छेहरू राख्नु भएको छ। यदि कुनै मान्छे सेवाग्राही त्यहाँ पुग्यो भने उहाँहरूले आफै काज तानेर लेख्नुहुन्छ र मनमानी ढङ्गले उहाँले तजबिजले भनेअनुसारको मूल्य तिर्नुपर्छ र सेवाग्राहीले सेवा प्रदायक निकायसँग सेवा लिएर आउनुपर्छ। यसलाई के भन्ने? अप्रत्यक्ष रूपमा भ्रष्टाचार भन्ने कि, यसलाई मनोमानी भन्ने कि, अथवा यो अझै वडाहरू व्यवस्थापन हुन सकेका छन् भन्ने कि, के भन्ने यसलाई?
यदि त्यसो भएको छ भने त्यो सर्वथा गलत हो। अब हामीले यो व्यक्तिगत घटना दर्ताका कुरा छन्, यो व्यक्तिगत घटना दर्ता निःशुल्क हुन्छ। अब निःशुल्क दर्ता गर्ने कुरामा त्यसमा शुल्क लिने, अतिरिक्त शुल्क लिने यो कुरा हुँदैन र समयभित्र घटना दर्ता गर्न आउने सम्बन्धित जनताहरूको सेवाग्राहीको कर्तव्य उहाँहरू आउनु पर्यो। त्यो निःशुल्क दर्ता हुन्छ। हामीले अनलाइन दर्ता गर्ने कुरा हो र अनलाइन दर्ता गर्दा उहाँहरू सेवाग्राही आफै अनलाइन फर्म भर्न पनि सक्नुहुन्छ। उहाँले फर्म भरेपछि
त्यो खालको चेतना त अझै जनतामा छैन, त्यो खालको पहुँच पनि छैन प्रविधिको, होइन?
अनलाइन दर्ता र हामी पनि त्यो हाम्रो कर्मचारीहरूले त्यो घटना दर्ता गर्छ र त्यसमा शुल्क लाग्ने भन्ने प्रश्न छैन। जस्तो कुनै वडा अध्यक्ष वा जनप्रतिनिधिले आफ्नो मान्छे राखेर त्यहाँ अतिरिक्त शुल्क असुल गर्ने गर्नु भएको छ भने त्यो सर्वथा गलत कुरा हो। त्यसो गर्न पाइँदैन, त्यसो गर्नु हुँदैन। र त्यो गरेको अतिरिक्त शुल्क लिएको वा सेवाग्राहीलाई शास्ति दिएको वा केही हैरानी दिएको छ भने त्यो गलत कुरा हो। तथापि हामीले वडा सचिवहरूलाई त्यस्तो खालको कुनै अतिरिक्त शुल्क नलिनको लागि पनि भनेका छौँ र लिँदैनन्। लिएको कहीँ देखियो भने त्यो गलत कुरा, त्यस्तो लिनु हुँदैन। हामीले निःशुल्क व्यक्तिगत घटना दर्ता।
त्यसको कारवाही प्रक्रिया के हुन्छ
अब त्यसै लिएको भन्ने कुरा प्रमाणित भएमा त हामीले आफ्नो प्रचलित कानुन गर्ने कुरा हो।
यदि प्रमाणसहित भयो भने? हो,
मलाई के लाग्छ भने त्यो खालको समस्या धेरै छ भन्ने लाग्दैन। सेवाग्राही कतिपय मान्छेहरूले अलिक चाँडो गर्नलाई कुनै बाहिरबाट इन्ट्री गराएर बाहिर कुनै प्राइभेट उसले पनि इन्ट्री गर्ने गरे होला, त्यस्तो गरेर एक केही पैसा दिएको छ भने त्यस्तो नगर्न पनि म अनुरोध गर्न चाहन्छु। खासमा त्यो निःशुल्क हुन्छ, हाम्रो कर्मचारीहरूले इन्ट्री गर्छन्, सम्बन्धित सेवाग्राहीले आफै इन्ट्री गरे पनि हुन्छ। त्यसको लागि अतिरिक्त शुल्क लिने प्रश्न हुँदैन। लिएको छ भने त्यो सर्वथा गलत हो।
यो वडाहरूमा नागरिक बडापत्र हुन आवश्यक छ कि छैन? यो भयो भने त यसमा अलिक कम होला नि, होइन?
यो हरेक सरकारी कार्यालयमा नागरिक बडापत्र हुन्छ। नागरिक बडापत्र बेगरको सरकारी कार्यालय हुँदैन।
तर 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 वडामा छैन नि,
हरेक वडामा नागरिक
वडाका भित्ताहरूमा देखिएको छैन।
बडापत्र राख्नको लागि हामीले एउटा समिति गठन गऱ्यौँ। हाम्रो वडा अध्यक्षको संयोजकत्वमा नागरिक बडापत्र तयार गर्नलाई समिति पनि बन्यो। मलाई लाग्छ त्यो समितिले नागरिक बडापत्र तयार गरिसकेको छ होला र हामीले हरेक वडामा नागरिक बडापत्र राख्नुपर्छ भनेर हाम्रो वडा सचिवलाई भनेका छौँ। कहीँ कतै नराखेको भए त्यो अविलम्ब राख्नुहुन्छ। नागरिक बडापत्र नराखेर सेवा दिने भनेको त्यो पारदर्शितामा कहीँ न कहीँ प्रश्न चिन्ह खडा हुन्छ। हरेक वडामा वडा नागरिक बडापत्र सिटिजन चार्टर राख्ने, हरेक नागरिकले सेवाको प्रकृति, सेवा कति समय लाग्छ, सेवा कुन व्यक्तिबाट लिने, सेवामा कहीँ कमी कमजोरी भने कहाँ कम्प्लेन गर्ने, सबै कुरा उहाँले जान्ने अधिकार हुन्छ। हामी हरेक वडामा नागरिक बडापत्र राख्छौँ। राखेको छैन भने न त राख्नुपर्छ, नराख्ने भन्ने प्रश्नै छैन। त्यो त नागरिक जहाँ छैन भने अविलम्ब राख्छौँ, हामी एक दुई दिनमा राख्छौँ।
कहिलेसम्म राख्नुहुन्छ यो? जहाँ छैन नि त्यहाँ।
नागरिक बडापत्र नराखेर सेवा गर्ने कुरै हुँदैन, हामी त्यो राख्नुपर्छ।
त्यो यदि नागरिक बडापत्र भयो भने सेवाग्राहीलाई के फाइदा हुन्छ?
नागरिक बडापत्र भनेको कस्तो हो भने सेवाग्राहीले आफ्नो सर्भिस लिनका निमित्त, सेवा प्राप्त गर्नका निमित्त कति दस्तुर तिर्नुपर्छ, कति टाइम लाग्छ, आवश्यक डकुमेन्टहरू के के हो, त्यो सम्बन्धित त्यो सेवा दिने व्यक्ति को हो, कुन कोठामा बस्छ, सेवामा केही कमी कमजोरी भयो भने त्यसलाई कम्प्लेन गर्ने निकाय कुन हो, सबै कुरा उहाँलाई प्रश्न हुन्छ। उहाँले त्यो हेर्दा बित्तिकै सबै कुरा छर्लङ्ग थाहा पाउनुहुन्छ। त्यो थाहा पाउने व्यवस्था हामी गर्छौँ, गरेका छौँ र त्यसमा कमी कमजोरी हुनु हुँदैन, त्यो व्यवस्था हामी गर्छौँ, गरिएको छ।
यदि त्यो भयो भने जनताहरू ढिलासुस्ती र आर्थिक मारबाट ठगिनबाट जोगिन्छन्।
अवश्य जनताहरू आर्थिक मारमा पर्नुपर्छ, ठगिनुपर्छ भन्ने कुरा त हुँदै होइन, त्यस्तो खालको भएको मलाई लाग्दैन र त्यस्तो हुनु हुँदैन। नागरिक बडापत्र हेर्ने जनताहरूले नागरिक बडापत्र अनुसारको आफ्नो सेवा लिनलाई जनताहरू पनि जागरुक हुनु पर्यो। हामी त्यो खालको सर्भिस जतिसक्दो चाँडो इफेक्टिभली, इफिसियन्टली सर्भिस दिन्छौँ।
यो राजनीतिक परिवर्तन भयो मुलुकमा, तर कर्मचारीमा काम गर्ने शैली बदलिएन, उनीहरू पुरानै ढर्राले काम गर्छन् भन्ने खालको पनि गुनासो आउने गर्छ। के भन्नुहुन्छ?
यो आरोप हो, यस्तो खालको आरोप कर्मचारीलाई लगाउनु हुँदैन, किनभने कर्मचारीहरूलाई यो खालको आरोप लगाएर पानी माथिको ओभानो बन्ने कसैले दुष्प्रयास गर्छ भने त्यसको मैले विरोध गर्छु, किन कर्मचारीले यो खालको आरोप लगाउनु हुँदैन। तैपनि केही बाध्यताहरू छन्, जस्तो के भन्छ भने कुनै पनि देशको सरकार त्यहाँको कर्मचारी तन्त्रभन्दा राम्रो हुन सक्दैन। कर्मचारी तन्त्र राम्रो भएपछि नै सरकार राम्रो हुने हो। त्यसो गभर्मेन्ट राम्रो हुनलाई त्यहाँको ब्युरोक्रेसी राम्रो हुनुपर्छ। ब्युरोक्रेसीलाई राम्रो बनाउने, ब्युरोक्रेसीलाई कम्पिटेन्ट बनाउने, ब्युरोक्रेसीलाई इफिसियन्ट बनाउने, त्यहाँको कर्मचारीहरूलाई काममा फास्ट, चुस्त, प्रम्प्टनेस बनाउने त्यो राज्यले गर्ने कुरा हो। कर्मचारी कमजोर भयो, मैले काम गर्न सकेन भनेर उन्मुक्ति पाइँदैन।
त्यो उन्मुक्ति पाउने प्रयास गर्नु हुँदैन। त्यस कारणले मैले फेरि दोहोऱ्याएर भने कुनै पनि देशको सरकार त्यहाँको कर्मचारी तन्त्रभन्दा राम्रो हुन सक्दैन। कर्मचारी तन्त्र राम्रो सरकार राम्रो, कर्मचारी तन्त्र खराब सरकार खराब। तसर्थ कर्मचारी तन्त्र खराब सरकार राम्रो भन्ने खालको कुरा गर्न हुँदैन। त्यसकारण कर्मचारी तन्त्र राम्रो बनाउने, सरकार राम्रो बन्ने, कर्मचारीलाई असल बनाउने, नेता असल बन्ने। त्यस कारणले गभर्मेन्ट राम्रो हुनलाई कर्मचारी राम्रो हुनुपर्छ। कर्मचारी राम्रो बनाउने हो, बनाउने कुरा हो।
यो ब्युरोक्रेसीले आफू अनुकूलको योजना नीति निर्माण गर्न चाहन्छन् भन्ने खालको पनि कुरा छ।
त्यो वास्तवमा पोलिसी बनाउने, नीति बनाउने काम पोलिटिक्सको हो, त्यो जनप्रतिनिधिको हो, त्यो नेताहरूले नीति बनाउने हो। तर नीति बनाउँदा नीतिको लागि आवश्यक पर्यो, आवश्यक परामर्श लिने, त्यसको फिडब्याक लिने, त्यसका लागि प्रक्रियागत कुराहरूको बारेमा जानकारी लिने, त्यसको राय सल्लाह सुझाव इत्यादि सबै लिनुपर्छ।
तर परामर्श त लिनु पर्यो नि कर्मचारीसँग।
राय सल्लाह सुझाव लिँदा कानुन बमोजिम, प्रचलित कानुन बमोजिम कतिपय नजिकका कुरा हुन्छन्, त्यसको लागि सुझाव सल्लाह दिनुपर्ने हुन्छ। सुझाव सल्लाह दिँदा निश्चित रूपमा कर्मचारीको त्यहाँ इन्फ्लुएन्स जरुर हुन्छ। यो एउटा शाश्वत कुरा पनि हो। तैपनि कर्मचारीले नै सबै कुरामा घुमाए, सबै कर्मचारीले नै आफू मनोमानी गरे भन्ने कुरा चाहिँ होइन। फेरि
तपाईँ तुलसीपुर उपमहानगरपालिकाको प्रशासकीय अधिकृत महत्त्वपूर्ण ओहदामा बसेर काम गरिरहनु भएको छ। स्थानीय तहमा उपमहानगरपालिकालाई वडालाई धेरै अधिकार दिएको छ, तर हाम्रा जनप्रतिनिधिहरू अहिले कहाँ हुनुहुन्छ भन्दाखेरि नाला बनाउने, बाटो बनाउने, विकास निर्माणको काममा अल्झिनु भएको छ। उहाँलाई शिक्षा, स्वास्थ्य, होइन, वन धेरै अधिकार दिएको छ, होइन, खाद्य वस्तुहरूको चेक जाँचको कुरा छ, यस यतातिर ध्यान दिएको पाइँदैन। यो उपमहानगरपालिका मार्फत वडाहरूमा यो खालको जागरण कहिलेसम्म छर्न सक्नुहुन्छ?
वडा, हरेक वडाहरूमा वडा समिति हुन्छ, 5 सदस्यीय समिति हुन्छ। त्यसको अतिरिक्त वडामा हाम्रो कर्मचारीहरू पनि छ सहयोग गर्नका लागि। र पहिलो कुरा त जस्तो जनप्रतिनिधिहरूले सबै कुरा अधिकार गाउँमा वडामा आइसकेपछि पहिलो कुरा त विकास निर्माण ध्यान दिनुपर्छ। मैले मेरो आफ्नो सिद्धान्त भन्नुहुन्छ भने विकास निर्माणलाई पहिलो प्राथमिकता दिँदै त्यसका अतिरिक्त अन्य जस्तो स्वास्थ्यको क्षेत्रमा होस्, त्यसपछि कृषिको क्षेत्रमा होस् या यावत सेक्टरल क्षेत्रहरूमा पनि त्यत्तिकै बराबर ध्यान दिनुपर्छ। विकास निर्माणमा कम ध्यान दिने भन्ने कुरा चाहिँ हुँदैन। त्यहाँ कहीँ बाटो बनाउनु पर्ने होला, कहीँ नाला बनाउनु पर्ने होला, कहीँ बाटो कालोपत्ती गर्नुपर्ने होला, यो कुरा त हामीले प्राथमिकता राख्नु नै पर्यो।
होइन, त्यसको लागि त उपभोक्ता समिति गठन हुन्छ, त्यसले आफ्नो सही आफ्नो ढङ्गले कामकाज गर्छ। वडा अध्यक्षले त अरू फरक कुरामा पनि ध्यान दिनु पऱ्यो नि, अध्ययन गर्नु पऱ्यो, विश्लेषण गर्नु पऱ्यो, होइन? त्यो आवश्यक पर्छ कि पर्दैन?
पर्यो पर्यो पर्यो। अहिले त वडा अध्यक्षलाई अब तपाईँलाई
यहाँ त के भयो भन्दाखेरि तपाईँको चाहिँ कसलाई ठेक्का दिने, कसलाई समिति उपभोक्ता समिति बनाउने भन्नेमै समय बिताउन थाले।
यसमा अल्झिनु भनेको राम्रो होइन। यसले राम्रो पाठ सिकाउँदैन, यसले राम्रो म्यासेज जाँदैन, यसलाई उहाँहरूले पनि त्यो छ भने त्यसलाई निरन्तरता दिनु हुँदैन, त्योतर्फ उहाँहरू अल्झिनु हुँदैन। अब वडा अध्यक्षको पद भने अहिले कस्तो छ भने करिब करिब 24 घन्टा जस्तो वडाको सम्पूर्ण काममा एकदम लागेर कमिटेड भएर लाग्नुपर्ने जस्तो स्थिति छ। किनकि प्रत्येक हरेक नागरिकहरूको सेवाग्राहीको सिफारिस गर्ने कुरा होला, प्रमाणित गर्ने कुरा होला, 10-5 अफिसमा काम गर्ने कुरा पनि छ। त्यसको अतिरिक्त आफ्नो सम्पूर्ण ध्यान वडाको विकास निर्माण, वडाको समग्र विकास निर्माण लगायतका वडाको कुन कुन क्षेत्रमा के गर्नु छ, के गर्न जरुरी छ, के भएको थियो, के गर्नु छ इत्यादि प्लान बनाउनमा, त्यसको कार्यान्वयन गराउनमा लाग्नुपर्ने स्थिति छ। त्यस कारण वडा अध्यक्षज्यूहरू र वडा समिति त्यसतर्फ लागेको छ, लाग्छ भन्ने मलाई विश्वास छ र आगामी दिनमा लागोस् भन्ने मेरो शुभकामना पनि छ।
हामी कार्यक्रमको अन्तमा आएका छौँ। मैले सोध्न छुटेको र तपाईँलाई भन्नै लागेको, यो भन्न पाए त हुन्थ्यो नि भन्न लागेको कुरा त्यस्तो केही छ?
केही कुरा छ। जस्तो म के भन्न चाहन्छु भने अन्तमा म यहाँ जनप्रतिनिधि नहुँदाको स्थितिमा करिब 1 वर्ष मैले यहाँ काम गरेको हो। म यहाँको स्थानीय बासिन्दा हुनुको नाताले पनि सुरुमा आउँदा बित्तिकै मैले चारवटा कुरालाई त्यो यो भौतिक चारवटा कुरालाई मैले प्राथमिकता दिएको थिएँ। जस्तो त्यसमा के छ म तपाईँलाई सिलसिलेवार भनौँ। एउटा जो हाम्रो बस पार्क बन्दैछ, आधुनिक मास्टर प्लान अनुसारको बस पार्क बनाउने। दोस्रोमा हाम्रो नगरपालिकाको दक्षिणतिर रहेको यो पुष्पलाल उद्यान छ, त्यो उद्यान, त्यो पार्कलाई सञ्चालनमा ल्याउने र त्यससँगैको शौचालयलाई सञ्चालनमा ल्याउने। दुई। अर्को कुरा मैले के सोचेको थिएँ भन्दाखेरि डम्पिङ साइट जो लामो समयदेखि समस्याको रूपमा रहेको छ, त्यो डम्पिङ साइट हामीले के अरे ल्यान्डफिल साइटलाई एउटा व्यवस्थापन गर्ने र त्यसको अतिरिक्त अर्को हामीले अटो भिलेजको व्यवस्थापन गर्ने। यो चारवटा कुरा, यो भौतिक पूर्वाधारतर्फ चारवटा कुराको लागि मैले सोचेको थिएँ र मलाई अहिले पनि सन्तुष्टि लाग्छ। हामीले त्यो बस पार्क जनप्रतिनिधिको चुनाव हुनुभन्दा पहिले नै हामीले बस पार्कको काम थाल्यौँ, त्यो एउटा उपलब्धि हो भन्छु मैले। त्यसको अतिरिक्त हामीले यो पुष्पलाल यो हाम्रो यो जो पार्क छ, पार्कलाई सञ्चालनमा ल्याइयो।
त्यो पनि एउटा उपलब्धि हो भन्ने ठान्छु मैले। र त्यस बेला मेरो प्रयास पहल हामी 2-3 चरण बसेका थियौँ र हामीले यो ल्यान्डफिल साइटको करिब करिब हामी त्यसको व्यवस्थापन गर्ने करिब करिब पुगिसकेका थियौँ। यद्यपि त्यो एक वर्ष अहिले बितिसक्दा पनि हुन सकेको छैन, त्यो चाँडो हुनुपर्छ भन्छु मैले। त्यसलाई कम्प्लिट गर्ने मेरो मनसाय थियो र सायद अलि लागेको भए हुन्थ्यो होला पनि। र अर्को अटो भिलेजको लागि हामीले धेरै चरणमा वार्ता सार्ता गरेर त्यसको प्रारम्भिक प्रारूप तयार गरेका थियौँ, त्यसले मूर्त रूप लिँदैछ। यी चारवटा कुरा गर्नुपर्छ भन्ने दृढ सङ्कल्प थियो मेरो। करिब करिब यी सबै मोरालेस सबैले एउटा मूर्त रूप लिएका छन्। यो करिब करिब लजिकल इन्डिङमा पुग्दैछ, यसले मलाई खुसी तुल्याएको छ, म यसमा गर्व गर्न चाहन्छु। र अरू भन्ने कुरा के छ भने अब जनप्रतिनिधि आइसकेपछि जनप्रतिनिधिहरूले कर्मचारीहरूसँग, खास गरी ब्युरोक्रेसीहरूसँग सरसल्लाह लिने, सुझाव लिने, त्यसै अनुसारको प्रचलित कानुनको पालना गरेरै काम गर्नुहुनेछ, कहीँ कानुन मिच्ने टाइपको दुस्साहस गर्नुहुने छैन भन्ने म सुझाव सल्लाह पनि दिन चाहन्छु। र खासमा कुरा यही हो।
टेलिफोनका भरमा रेडियोसम्म आएर समय दिनुभयो, यसको लागि धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
आज हामीले जनप्रतिनिधि आएपछि सेवा प्रवाहमा कति सहज कति असहज भन्ने विषयमा तुलसीपुर उपमहानगरपालिकाका प्रशासकीय अधिकृत एवं उपसचिव टोपेन्द्र केसीसँग छलफल गर्यौं। यी छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म उपेन्द्र बिदा हुन्छु। नमस्कार।